नमस्कार, आज पनि म हजुरहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कक्षा 8 को नेपाली किताब अन्तर्गतको 42 सेट नमुना। ल त ढिला नगरी सुरु गरौँ है त। हेर्नुहोस् त, एक नम्बर प्रश्नमा भनिएको छ, दिइएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। यो गरेको खण्डमा हामीलाई 2 नम्बर आउने गर्दछ। अर्थात् हेर्नुहोस् त, यहाँ चारवटा प्रश्नहरू छ। क नम्बर अग्रिम भुक्तानी अथवा बैना, ख नम्बर गरेको गुण देख्ने, ग असाध्यै थोरै पानी पर्नु र घ आगो बालिने ठाउँ भनेर चारवटा प्रश्न छ। यहाँ छवटा अप्सनहरू छ। हेर्नुहोस् त, अल्पवृष्टि, कृतज्ञ, अगेनो, पेस्की, श्रेय र जब्बर मध्ये के होला? अब हामीले छानेर लेख्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीलाई शब्दको अर्थ, जुन बुकको जुन छेउपट्टि अथवा तलपट्टि शब्दको अर्थ दिएको हुन्छ, त्यो शब्दको अर्थ चाहिँ हामीले पढ्ने बानी पनि गर्नुपर्छ भाइ बहिनीहरू। त्यसका लागि 2 नम्बर यसरी छुट्याइएको छ। हेर्नुहोस् त, अग्रिम भुक्तानी वा बैना भनेको के होला त? अल्पवृष्टि हो, अनावृष्टि हो, कृतज्ञ, अगेनो, पेस्की के हो? हो, अग्रिम भुक्तानी वा बैना भनेको चाहिँ के हो त? पेस्की, पेस्की भन्ने हुन्छ। बुझ्नुभयो नि? अब ख नम्बरमा लागिहालौँ। गरेको गुण देख्ने के होला ल विचार गर्नुहोस्। हो, कृतज्ञ। अर्को नम्बरमा जाउँ, असाध्यै थोरै पानी पर्नु, अल्पवृष्टि। कति राम्रो है, मिल्दैछ नि भाइ बहिनीहरू तपाईँहरूको पनि। हेर्नुहोस् त, अब घ नम्बरमा लागौँ, आगो बालिने ठाउँ, अब अगेनो होइन, अगेनो हुन्छ होला। ल अगेनो, यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? ल अब 2 नम्बर प्रश्नमा लागौँ। यसरी 2 नम्बर प्रश्नमा भनिएको छ, खाली ठाउँमा मिल्दो शब्द राखी वाक्य पुरा गर्नुहोस्। अब जुन यो खाली ठाउँ छ यहाँ चाहिँ मिल्दो शब्द राख्नु पर्यो, प्रश्न पढ्नु पर्यो। उद्यानको उस्तै अर्थ दिने शब्द, उद्यान र अब हामीले छान्ने शब्द उस्तै हुनु पर्यो। उद्योग हो कि बगैँचा हो कि उत्थान हो? हो, उद्यान भनेको पनि बगैँचा, बगैँचा भनेको पनि फुलबारी होइन? बगैँचा र उद्यान भन्नु एउटै अर्थ हो। बुझ्नुभयो नि? अब ग नम्बरमा, ख नम्बरमा लागौँ, स्वतन्त्रको उल्टो अर्थ दिने शब्द। स्वतन्त्रको उल्टो के हुन्छ? परतन्त्र, परजीवी र परलोक। परजीवी मिलेन, परलोक मिलेन, के मिल्यो? परतन्त्र। स्वतन्त्रको के हुन्छ? परतन्त्र। ग नम्बरमा लागौँ, अर्थ शब्द अर्थ होइन। हेर्नुहोस् त, यो अर्थ भन्ने शब्द चाहिँ अर्थ होइन अरे। के होइन? अभिप्राय होइन कि, सम्पत्ति होइन कि, व्यर्थ होइन। अर्थ शब्दको अर्थ के होइन होला ल भन्नुहोस्। अभिप्राय हो। अभिप्राय भनेको भन्न खोजेको आशय हो। अब अर्थ भनेको सम्पत्ति होइन, अभिप्राय होइन कि, सम्पत्ति होइन कि, व्यर्थ होइन होला। ल एकछिन विचार गर्नुहोस् त। हो, व्यर्थ भन्ने शब्द चाहिँ यसको अर्थ होइन, अभिप्राय पनि हो, सम्पत्ति पनि हो। बुझ्नुभयो नि? अब घ नम्बरमा भनेको छ अन्नको समावेश शब्द। अन्नसँग समावेश हुने शब्दहरू के के होला त? अन्य हो कि, अनार हो कि, मकै हो? यो त कति सजिलै, अन्न र हामी मकैलाई के भन्छौँ? अन्न भन्छौँ होइन? भनेपछि मकै भयो। बुझ्नुभयो नि भाइ बहिनीहरू, बुझिरहनु भएको छ? यसरी हामीले छनौट गरेर लेख्नुपर्ने हुन्छ। अब हामी अर्को नम्बरमा लागौँ। नम्बर प्रश्नमा लागौँ। यहाँ भनिएको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 नम्बरको दिएको छ। भनेको 1 नम्बर 1 नम्बर आउँदो रहेछ, एउटा मिलायो भने 1 नम्बर आउँदो रहेछ। बुझ्नुभयो नि? ल त्यसो भए हेर्नुहोस् त, डाँडो काट्नु त्यसपछि निथ्रुक्क भन्ने दुईटा शब्द छ। यो दुईटा शब्दको वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। डाँडो काट्नुको अर्थ के हो ल भन्नुहोस्। जबसम्म शब्दको अर्थ आउँदैन तबसम्म चाहिँ हामीले वाक्यमा प्रयोग गर्न सक्दैनौँ। बुझ्नुभयो? डाँडो काट्नुको अर्थ के होला? हो, डाँडो काट्नुको अर्थ चाहिँ पार गर्नु। बुझ्नुभयो नि? उमेरले डाँडो काट्यो भने उमेर चाहिँ पार भइसक्यो भन्ने बुझिन्छ। उमेरले डाँडो काट्यो भने है। निथ्रुक्क भन्यो भने पुरै शरीर भिज्ने गरेर हो, पानीमा चाहिँ कुनै पुरै शरीर भिजाउनु, त्यो चाहिँ निथ्रुक्क भन्ने बुझिन्छ। भनेपछि अब वाक्य बनाउनुहोस् त, डाँडो काट्नुको के हुनसक्छ? जति धन कमाउने हो जवानीमै कमाउनु पर्छ, उमेरले ढाडो काटेपछि कमाउला भनेर सकिँदैन भनेर मेरो बुबाले भन्ने गर्नुहुन्छ। यसरी बनाउनु पर्यो। निथ्रुक्कको मेरो बुबा पसिनाले निथ्रुक्कै भिज्ने गरी खेतबारीमा दिनरात काम गर्नुहुन्छ। यसरी अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल त अब हामी अर्को स्लाइडमा पनि लागिहालौँ है त।
हेर्नुहोस् त, यहाँ 4 नम्बर प्रश्नमा भनिएको छ शुद्ध शब्द छानेर लेख्नुहोस्। त्यसको लागि 1 नम्बर आउँदो रहेछ। भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि यो अ नम्बरको प्रश्न मिलाइयो भने 0.5, आको मिलाइयो भने 0.5 भनेको दुईटा मिलाइयो भने 1 नम्बर आउँदो रहेछ। भनेपछि वातावरण यहाँ हेर्नुहोस् त, वातावरण वातावरण यस्तो दिएको छ भने कुन चाहिँ मिल्छ होला भनेर छनौट गर्नुपर्ने रहेछ। कुन मिल्छ होला एकछिन विचार गर्नुहोस् त। हो, वातावरण हैन। त्यसपछि हेर्नुहोस् त संवाद, संवाद कुन संवाद हुन्छ होला, ल एकछिन विचार गर्नुहोस् त। हो, पातलो समा माथि शिरबिन्दु अनुवाद संवाद हुन्छ, हो कि हैन? अब 5 नम्बर भनिएको छ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। भाइ बहिनीहरू, हामीले के बुझ्नु पर्यो भन्दाखेरि 2 नम्बरको आउँछ। 2 नम्बरको आउँदाखेरि जम्मा हामीलाई यहाँ चारवटा चाहिँ प्रश्न चाहिँ के चारवटा शब्द चाहिँ बिगारिएर दिएको हुन्छ, मात्र हामीले चारवटा शब्द मात्रै मिलाए पुग्छ, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् त, काठमाडौँको कागेश्वरी मनोहरा पुगेपछि म केही दिन त्यतै अल्मलिएँ भन्ने वाक्य रहेछ। यहाँ धेरै मिस्टेक छ। हेर्नुहोस् त, काठमाडौँको भनेपछि यो विभक्ति, को भनेको विभक्ति भनेपछि अगाडिको शब्दसँग जोडिन्छ होला, हो कि होइन? कागेश्वरी मनोहरा पुगेपछि यो ठिक छ है। म केही यो ह ह्रस्व छ दीर्घ हुन्छ होला। यो दिन भनेको गरिब दुखी हो, अब हामीलाई चाहिँ यहाँ केही दिन भनेको चाहिँ दिउँसो भन्न खोजेको होला। अनि अल्मलिए भनेको छ, अल्मलिए बनाउनु पर्ने होला, हो कि होइन? हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यो जोड्नु पर्यो, त्यसपछि केहीको यो ही दीर्घ लेख्नु पर्यो, दिन ह्रस्व बनाउनु पर्यो, अनि अल्मलिए बनाउनु पर्यो। यसरी चारवटा मिस्टेक छ। हेर्नुहोस् त, यहाँ ए, यो दिन, यो केही र अर्को के छ, यो काठमाडौँको भनेर को चाहिँ जोड्नु पर्छ। यसरी चारवटा मिल्यो भने 0.5 इन्टु 4 गर्दाखेरि 2 नम्बर आयो, बुझ्नुभयो नि। ल अब अर्को नम्बरमा पनि हामी लागिहालौँ है त। हामी 6 नम्बर प्रश्नमा लागौँ। 6 नम्बर प्रश्नमा भनिएको छ रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भनेर हामीलाई एक्जाममा 2 नम्बरको प्रश्न आउने गर्दछ। यो 2 नम्बर प्राप्त गर्नको लागि पदवर्ग 9 किसिमका हुन्छन् भनेर जान्नु चाहिँ अति आवश्यक हुन्छ। यदि यो जानेको छैन भने मैले योभन्दा अगाडि पदवर्गको परिचय भनेर नयाँ भिडियो बनाएर राखिसकेको छु, त्यसमा गएर अवश्य अवलोकन गरी अथवा पढेर ज्ञान लिन सक्नुहुनेछ भन्दै अब हामी अभ्यासतर्फ लाग्नेछौँ। यहाँ हेर्नुहोस् त, भाँडाको ट्याङठुङ आवाज र पानी परेको ध्वनि पो मेरा कानमा परिरहेको छ भन्ने वाक्यबाट चाहिँ यो ट्याङठुङ, त्यसपछि र, हेर्नुहोस् यो ट्याङठुङ र पो र छ, यो चारवटा वर्ग लिएको छ। यो कुन वर्ग अन्तर्गत पर्छ भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। ल भन्नुहोस् त, यो ठ्याङठुङ, भाँडाको ठ्याङठुङ आवाज चाहिँ के भित्र पर्दछ भन्दाखेरि क्रिया विशेषण हो भन्ने बुझ्नुपर्छ है। अनि र भनेको चाहिँ वाक्यलाई जोड्न आएको छ भनेपछि यो चाहिँ के हुन्छ, संयोजक हुन्छ। अनि पो वाक्यलाई मिठास बनाउन आएको छ। हेर्नुहोस् त, ध्वनि पो मेरा कानमा भनेको छ नि, ध्वनि पो मेरा कानमा भनेपछि ध्वनि पो भनेको छ नि, वाक्यलाई मिठास बनायो भनेपछि यो निपात हुन्छ। अनि छ भनेपछि वाक्यलाई टुङ्गाउन आउने शब्द चाहिँ क्रियापद हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भनेपछि यो चाहिँ क्रियापद हुन्छ। बुझ्नुभयो नि त? यसरी हामीले पहिचान गरेर लेख्नुपर्छ, बुझ्नुभयो नि? अब हामी अर्को नम्बरमा पनि लागिहालौँ। 7 नम्बर प्रश्नमा जाउँ। 7 नम्बर प्रश्नमा भनिएको छ दिइएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भनेर हामीलाई एक्जाममा 2 नम्बरको सोध्ने गर्दछ। यो 2 नम्बर ल्याउनको लागि यो चारवटा प्रश्नहरूको हल गर्नुपर्ने हुन्छ। अब कसरी हल गर्ने त हेर्नुहोस् है त। क नम्बर भनिएको छ किसानहरू धान रोप, रोप भन्ने धातुमा अभ्यस्त भूतकालको सूत्र प्रयोग गरेर अभ्यस्त भूतकाल बनाउनु पर्ने हुन्छ। भनेपछि अब अभ्यस्त भूतकालको सूत्र के होला त्यो थाहा पाउनु अति आवश्यक हुन्छ। त्यसका लागि हेर्नुहोस् त, मैले चाहिँ अब यहाँ स्क्रिनमा अभ्यस्त भूतकालको सूत्र यहाँ लेखेको छु। हेर्नुहोस्, अभ्यस्त भूतकालमा चाहिँ जुन त्यो रोप भन्ने धातु छ त्यसमा थ अथवा थ्यका रूपहरू लाग्ने गर्दछ। थ अथवा थ्यका रूपहरू लाग्ने गर्दछ। भनेपछि अब के हुन्छ होला हेर्नुहोस् त, रोप अब यहाँ कर्ता अनुसारको क्रियापद बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँ बहुवचनकर्ताहरू छ, त्यही अनुसारले चाहिँ थका रूप लगाउनु पर्ने हुन्छ। भनेपछि किसानहरू धान के हुन्छ, किसानहरू धान रोप्थे हुन्थ्यो होला। हेर्नुहोस् त, हो किसानहरू धान रोप्थे भनेर भनियो। अब ख नम्बरमा हेर्नुहोस् त, उहाँ पोखरा जा, जुन यो जा भन्ने धातु छ, जा भन्ने धातुलाई सामान्य भविष्यकालमा लानुपर्ने रहेछ। अब सामान्य भविष्यकालको सूत्र के होला एकछिन सम्झिनुहोस् त। हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस्। सामान्य भविष्यकालको सूत्रमा धातुमा ने अथवा हुने मध्ये एउटा र छका रूप लगाउनु पर्ने हुन्छ। भनेपछि के हुन्छ होला हेर्नुहोस् त, उहाँ पोखरा जानुहुनेछ, उहाँ पोखरा जानुहुनेछ भन्ने बन्छ, हो कि होइन? हेर्नुहोस् त, उहाँ पोखरा जानुहुनेछ। त्यस्तै गरेर ग नम्बरमा हेर्नुहोस् त, बहिनी उपन्यास पढ, प द भएछ भाइ बहिनी, यो पढ है, बहिनी उपन्यास पढ, यो पढ हुन्छ यस्तो, ल पढ, पढ भनेर इच्छार्थ बनाउनु पर्यो। भनेपछि इच्छार्थको सूत्र के होला त एकछिन सम्झिनु पर्यो। हेर्नुहोस् त, स्क्रिनमा हेर्नुहोस् त, इच्छार्थको सूत्र चाहिँ जस्तै नाम आयो भने ओस लगाउनु पर्ने हुन्छ हो, त्यसपछि म भन्ने सर्वनाम आयो भने उ लगाउनु पर्ने हुन्छ, त आयो भने यस लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ अब हामीले कुन सर्वनाम आएको खण्डमा कुन इच्छार्थको सूत्र प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ। भनेपछि यहाँ बहिनी भनेर चाहिँ नाम आएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले ओस भन्ने सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै बहिनी उपन्यास पढको के हुन्छ, पढोस्, हैन, बहिनी उपन्यास पढोस् हुन्छ। बुझ्नुभयो नि? ल घ नम्बरको हेरौँ त, उनीहरू ढोलक बजाऊ, सम्भावनार्थ, सम्भावनार्थमा लानु पर्यो। अब यो बजाऊ भन्ने धातुमा कुन सम्भावनार्थ लगाउनु पर्ला त? सम्भावनार्थको सूत्र सम्झिनुहोस् त एकचोटि। हेर्नुहोस् त, सम्भावनार्थमा चाहिँ ला अथवा ली, ला अथवा लीका रूपहरू लाग्ने गर्दछ। यसलाई हामी छोटकरीमा लाली पनि भन्ने गर्छौँ। भनेपछि के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। हो, उनीहरू ढोलक बजाऊ लान, यो ला लाग्यो अनि यहाँ बहुवचन भएको कारणले गर्दाखेरि ला चाहिँ के बन्यो, लान बन्यो, बजाऊ लान। बुझ्नुभयो नि भाइ बहिनीहरू? हो, यस्तै किसिमका भिडियोहरू बुझ्नु भएको छैन भने मैले सबै यो अभ्यास, यो भूतकालका प्रकारहरू, इच्छार्थ, सम्भावनार्थ सबैको भिडियो बनाएर राखिसकेको छु। एकचोटि अवश्य त्यहाँ सर्च गरेर हेर्नु होला है त। भन्दै अब हामी अर्को स्लाइडमा पनि लागौँ। हेर्नुहोस् त, 8 नम्बरमा भनिएको छ, दिइएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। तीनवटा वाक्य छ, एउटा वाक्यको 1 नम्बरका दरले 3 नम्बर आउने रहेछ। भनेपछि अब हेर्नुहोस् त, प्रश्न नम्बर कमा के भनिएको छ, म परीक्षाको तयारी गर्दैछु, बहुवचन। अब बहुवचन भनेको के होला त एकछिन विचार गर्नुहोस् त। हो, बहुवचन भनेको दुई वा दुईभन्दा बढी सङ्ख्या बुझाउने शब्द हो। भनेपछि अब यहाँ म भनेको चाहिँ एउटा सङ्ख्या बुझाएको छ। अब यसलाई चाहिँ अब हामीले धेरै सङ्ख्या बुझाउने सर्वनाम राख्नु पर्यो। भनेपछि मको के हुन्छ, अब हामी बनाउन पनि सकिन्छ है। हेर्नुहोस् त, हामी परीक्षाको तयारी गर्दैछौँ, मको हामी, बुझ्नुभयो नि। ख नम्बरमा हेर्नुहोस् त, सुशीला घर जान्छे र आमालाई काममा सघाउँछे भन्ने जुन वाक्य छ त्यसलाई सरल वाक्यमा लानु पर्यो। अब सरल वाक्य भनेको के हो त भन्ने बुझ्नुपर्छ, बुझ्नुभयो नि। सरल वाक्य भनेको एउटा उद्देश्य, एउटा विधेय, अर्थात् एउटा कर्ता र एउटा क्रियापद मात्र भएको वाक्य चाहिँ सरल वाक्य हुन्छ। भनेपछि यहाँ त हेर्नुहोस् त, सुशीला घर जान्छे, जान्छे एउटा क्रियापद हो, अनि आमालाई सघाउँछे भनेपछि यहाँ सघाउँछे भने अर्को क्रियापद, दुईवटा क्रियापद भइसकेको छ, यहाँ दुईवटा वाक्य बनिसकेको छ हो। यसलाई चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटै मात्रै कर्ता राख्नुपर्छ अथवा एउटै मात्रै क्रियापद राख्नुपर्छ। भनेपछि अब के बनाउन सकिन्छ हेर्नुहोस् त, हो, सुशीला घर गएर आमालाई सघाउँछे भनेर हामीले एउटै मात्रै क्रियापद राखियो हो, एउटा क्रियापद एउटा कर्ता राखियो। यसरी सरल वाक्य बनाउन सकिन्छ। अब ग नम्बरमा हेर्नुहोस् त, बहिनी गृहकार्य गर्छिन् भनेर यहाँ सम्बोधन गरेको छ, आदर गरेको छ, जसलाई हामी प्रेरणार्थक वाक्य बनाउनु पर्यो। अब प्रेरणार्थकको सूत्र के होला त्यो सम्झिनुपर्छ, बुझ्नुभयो नि। हेर्नुहोस् त एकचोटि स्क्रिनमा हेर्नुहोस् त एकचोटि। प्रेरणार्थक बनाउनको लागि प्रेरककर्ता थप गर्नुपर्छ भनेको जुन बहिनीलाई प्रेरणा दिने व्यक्ति थप्नुपर्छ। जे थपे पनि हुन्छ, राम, श्याम, हरि, दिदी, आमा, बुवा, जे थपे पनि हुन्छ। त्यसपछि सुरुको कर्तामा लाई थप्नुपर्छ भनेको छ। हेर्नुहोस् त 2 नम्बरमा सुरुको कर्ता भनेको यो प्रश्नमा कुन कर्ता छ भनेको बहिनी यो बहिनीमा चाहिँ लाई थप्नुपर्ने रहेछ। अनि तेस्रो नियम हेर्नुहोस् त, धातुमा आ अथवा आउ मध्ये एउटा थप्नुपर्छ। भनेको यो गर्छिनको गर भन्ने धातु हो, त्यो गर भन्ने धातुमा चाहिँ आ अथवा आउ मध्ये के उपयुक्त हुन्छ कर्ता अनुसार त्यो थप गर्नुपर्ने हुन्छ। भनेपछि के हुन्छ होला एकछिन विचार गर्नुहोस् त। हो, आमा बहिनीलाई गृह कार्य गराउनुहुन्छ। अब यहाँ 1 नम्बरको सूत्र अनुसार कर्ता थप्ने भनेको छ नि, आमा थपियो। अनि सुरुको कर्ता यो बहिनीमा चाहिँ के थपियो, लाई थपियो। अनि हेर्नुहोस् त, यो गर भन्ने गर्छिनमा चाहिँ गर भन्ने धातु छ, त्यसमा चाहिँ के थपियो भन्दाखेरि आऊ। हेर्नुहोस् त, यहाँ गर प्लस आऊ, यो रमा आ थपेर रा बनेको, त्यो आऊ गराउनुहुन्छ। यसरी बनाउनु पर्ने हुन्छ। ल त अब हामी अर्को नम्बरमा पनि लागौँ है त। हेर्नुहोस् त, 9 नम्बरमा यसरी आउँदै दिएको अनुच्छेद पढी उत्तर दिनु लेख्नुहोस् भनेर 3 नम्बरको प्रश्न आउने गर्दछ। त्यसका लागि चाहिँ एउटा अनुच्छेद दिन्छ यसमा, र अनुच्छेदबाट चाहिँ हामीले 3वटा प्रश्नहरूको हल गर्नुपर्ने हुन्छ। भनेपछि हेर्नुहोस् त, बडी मालिका बाजुरा जिल्लामा अवस्थित धार्मिक तथा प्राकृतिक दुवै हिसाबले चर्चित स्थल हो। त्यहाँको बाटोघाटो पनि सुगम छ। बाजुरा जिल्लाको सदरमुकाम मार्तडीबाट 3-4 दिनको पैदल यात्रा पश्चात त्यहाँ पुग्न सकिन्छ। बडीमालिका प्रसिद्ध शक्तिपीठ हो। बडीमालिकाको दर्शन गर्नाले मनको मनोकामना पुरा हुने जनविश्वास छ। त्यहाँबाट अपी सैपाल कमा कमा हुन्छ है, अपी सैपाल हिमशृङ्खलाको सुन्दर दृश्यका साथै कालीकोट, मुगु, अछाम, जुम्ला, हुम्ला आदि सुन्दर ठाउँहरू रहेका छन् भनेर यसरी अनुच्छेद पढियो। र प्रश्न के छ हेर्नुहोस् त, अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द लेख्नुहोस्। अब एउटा उपसर्ग लागेको, अर्को प्रत्यय लागेको शब्द छनौट गरेर लेख्नुपर्ने हुन्छ। अब उपसर्ग भने के हो, प्रत्यय भने के हो भन्ने थाहा छैन भने यसको भिडियो बनाएर राखिसकेको छु, एकचोटि त्यो पनि हेर्नु होला है। अब यहाँ चाहिँ म चाहिँ सर उपसर्ग र प्रत्यय छुट्याउँछु। उपसर्ग भनेको शब्दको अगाडि लाग्ने सर्ग हो, प्रत्यय भनेको शब्दको पछाडि लाग्ने सर्ग हो। यसरी शब्दको अगाडि जुन सर्ग लागेर बन्दछ, यसरी बनेको शब्दलाई उपसर्ग प्रक्रिया भनिन्छ। बुझ्नुभयो नि? हेर्नुहोस् त, अब यहाँ उपसर्ग लागेको शब्दहरू खोज्दाखेरि के के हुन्छ होला त? बाजुरा जिल्लामा अवस्थित, अ प्लस अवस्थित, अवस्थित हो। यो धार्मिक भनेको धर्म प्लस इक धार्मिक भने इक प्रत्यय जोडिएको हुन्छ, त्यो चाहिँ प्रत्यय हुन्छ। यो प्राकृतिक, प्रा प्लस प्रकृति प्लस इक प्राकृतिक हुन्छ हो, यो पनि प्रत्यय भयो। यस्तै गरेर खोज्नुपर्छ अब यहाँ हामीले। हेर्नु त, सुगम, सु प्लस गम सुगम भनेर चाहिँ हुन्छ। यस्तै गरेर अरू धेरै पनि छ नि। अब अरू अरू पनि अ प्लस छाम अछाम हो, यसरी चाहिँ छन्। तीमध्ये चाहिँ अब आफूलाई एउटा लेख भनेपछि जुन लेखे नि एउटा लेखिदिनुपर्छ र प्रत्यय पनि त्यसरी नै खोज्नु पर्यो। भनेपछि अब हामीले दुई तिनवटा भेटायौँ होइन, त्यसमध्ये एउटा एउटा हेर्नु पर्यो। हेर्नुहोस् त, प्रसिद्ध भने प्र प्लस सिद्ध, प्रसिद्ध भनेर यो चाहिँ उपसर्ग भयो। सिद्ध भन्ने शब्दको अगाडि प्र भन्ने उपसर्ग लागेर प्रसिद्ध बनेको छ, बुझ्नुभयो नि। अब हेर्नुहोस् त, प्रत्यय भनेको छ नि, ए धार्मिक चाहिँ के हो? प्रत्यय हो। कसरी हो भन्दाखेरि धर्म भन्ने शब्दको अब पछाडि चाहिँ इक भन्ने प्रत्यय लागेर धार्मिक भन्ने शब्दको निर्माण भएको छ, यसरी बुझ्नुभयो नि। अब ख नम्बरमा हेर्नुहोस् त, अनुच्छेदबाट एक एकवटा द्वित्व र समस्त शब्द लेख्नुहोस्। यहाँ द्वित्व र समस्त शब्द दुईवटा पत्ता लगाउनुहोस् भन्यो। अब द्वित्व भनेको के हो थाहा पाउनु पर्यो र समस्त शब्द भनेको के हो त्यो थाहा पाउनु पर्ने हुन्छ। द्वित्व भनेको शब्द शब्द दोहोरिएर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई द्वित्व भनिन्छ हो। यी द्वित्वहरू चाहिँ तीन प्रकारका रहेका छन्, एउटा पूर्ण, आंशिक र अपरिवर्तित द्वित्व भनेर हुन्छ। यसलाई चाहिँ अझ विस्तृत रूपले जानकारी लिनको लागि चाहिँ द्वित्व भन्ने जुन भिडियो नै हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। समस्त शब्द भन्नाले चाहिँ समासबाट निर्मित शब्दलाई चाहिँ समस्त शब्द भनिन्छ हो। अब समास भनेको के हो भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी चाहिँ शब्द निर्माणका प्रक्रियाहरू हुन् भाइ बहिनीहरू। द्वित्वबाट पनि शब्द निर्माण हुन्छ, समासबाट पनि शब्द निर्माण हुन्छ।
बुझ्नुभयो नि? त्यस कारणले गर्दा छुट्टै छुट्टै टपिकमा छुट्टै छुट्टै अध्ययन गऱ्यो भने अझ स्पष्टसँग बुझिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म के गर्छु भन्दाखेरि यसलाई सर र द्वित्व यो र समस्त शब्द भनेर यो भनेर पहिचान गराउँछु है त। हेर्नुहोस् त, बाटोघाटो भनेको द्वित्व हो भाइ बहिनीहरू, अनि मनोकामना भनेको चाहिँ समस्त शब्द हो, बुझ्नुभयो? अब अर्को हेर्नुहोस् त, अनुच्छेदमा रेखाङ्कन गरिएको पदको कारक र विभक्ति लेख्नुहोस् भनेको छ। मार्तडीबाट भन्ने चाहिँ माथि अनुच्छेद हेर्नुहोस् त, यहाँ रेखाङ्कन गरिएको छ हो। यो मार्तडीबाट भनेर रेखाङ्कन गरिएको छ भने त्यो मार्तडीबाट भन्ने शब्द चाहिँ कारक वा विभक्ति के हो भनेर भनेको छ। हेर्नुहोस् त, मार्तडीबाट बाटोमा चाहिँ रेखाङ्कन गरिएको छ भनेपछि यो चाहिँ के भयो भन्दाखेरि यो कारक चाहिँ के कारक भयो भन्दाखेरि हेर्नुहोस् त, अपादान कारक भयो। अपादान चाहिँ कारक भयो, कारक चाहिँ अपादान भयो भनेपछि अब विभक्ति चाहिँ अब कुन विभक्ति हुन्छ त भन्ने कुरा हेर्नुहोस् त, त्यहाँ हो विभक्ति चाहिँ पञ्चमी विभक्ति हुन्छ। देखिबाट भनेको चाहिँ पञ्चमी विभक्ति हो, बुझ्नुभयो नि? ल अब हामी अर्को नम्बरमा पनि लागिहालौँ है त। प्रश्नमा जाउँ। 10 नम्बर प्रश्न भनिएको छ, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। हेर्नुहोस् त, तल गद्यांश दिएको छ र त्यहाँ चाहिँ यो गद्यांश पढेर चाहिँ तल प्रश्न दिएको छ। पहिला प्रश्न राम्रोसँग पढ्ने अनि गद्यांश सरर पढ्नुपर्छ। जस्तै क नम्बर भनिएको छ, आदिकवि होमर र हेलेन केलर कस्तो शारीरिक समस्याबाट ग्रस्त थिए भनेको छ हो। ख नम्बरमा स्टेफन हकिङले गरेको मुख्य काम के हो भनेर भनेको छ। यति पढिसके पछाडि अब माथि सरर पढ्नुपर्छ। हेर्नुहोस् त, हामी अस्ति नेपाली विषयका गुरु भन्दै हुनुहुन्थ्यो, ग्रिसेली साहित्यकार आदिकवि होमर आँखा देख्दैन थिए रे। त्यस्तो त प्रसिद्ध साहित्यकार हेलेन केलर पनि आँखा देख्दैन थिइन्। स्टेफिन हकिङ पक्षघातले थलिएर पनि अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण खोज गर्न समर्थन भए। त्यस्तो त साहित्यकार पारिजातले रोगसँग लड्दै साहित्य सिर्जना गरिन्। झमक घिमिरेले खुट्टाले लेखेरै राम्रा राम्रा साहित्य कृति रचेकी थिइन्। अपाङ्गता भएकाहरूले पनि सगरमाथा आरोहण गरेका छन्। हेर्नुहोस् त है, हवाई जहाजहरू उडाएका छन्, गाडी चलाएका छन्। उनीहरू पनि देख्न, खेल्न सक्छन्, लेख्न अथवा खेल्न सक्छन्। बौद्धिक सृजनात्मक काम त झन गर्न सक्ने नै भए। त्यसैले अपाङ्गता भएको भनेर मैले किन हिंताबोध गर्नु भनेर अनुच्छेद दिएको छ। अब हामीले आदिकवि होमर र हेलेन केलर कस्तो शारीरिक समस्याबाट ग्रस्त थिए भनेपछि हेर्नुहोस् त, दुवै आँखा देख्दैन थिए भनेर यहाँ यो उनी पनि आँखा देख्दैन थिए, उनी पनि आँखा देख्दैन थिए भनेर यहाँ पढिसक्यौँ हो। अब हामीले के लेख्नु पर्यो त यहाँ? आदिकवि होमर र हेलेन केलर आँखा नदेख्ने शारीरिक समस्याबाट ग्रस्त थिए भनेर भन्नु पर्यो। तपाईले यो प्रश्न चाहिँ कसरी बुझ्नुहुन्छ र त्यो बुझिसकेपछि आफ्नो शैलीमा कसरी त्यसलाई प्रश्नमा उत्तरमा ढाल्नुहुन्छ, ढाल्न सक्नुहुन्छ कि हुन्न भन्ने बुझ्नको लागि चाहिँ यो बोध प्रश्नात्मक उत्तरहरू दिने गरिन्छ। बुझ्नुभयो नि? जस्तै भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि अनुच्छेदमा चाहिँ मलाई राम भनिन्छ भनेर चाहिँ दिएको छ भने प्रश्नमा चाहिँ तिम्रो नाम के हो भनेर दिएको हुन्छ। अब तपाईँले माथि चाहिँ मलाई राम भनिन्छ भनेर लेख्ने होइन, तिम्रो नाम के हो भनिसकेपछि मेरो नाम राम हो भनेर लेख्न सक्नु चाहिँ उसले राम्रोसँग त्यो अनुच्छेद बुझेको रहेछ भन्ने कुरा बुझिन्छ। बुझ्नुभयो नि? हो, त्यस किसिमको चाहिँ उत्तरको यसले चाहिँ अपेक्षा गरेको हुन्छ। बुझ्नुभयो नि? जस्तै 2 नम्बर हेर्नुहोस् त, स्टेफन हकिङले गरेको मुख्य काम के हो भनेपछि यहाँ भनेको छ नि, अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण खोज गर्न समर्थन भए भने, समर्थन भए भनेको उनले काम गरे भनेको हो नि त। हो, अब हामीले चाहिँ के लेखिदिन्छौँ, अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण खोज गर्न समर्थन भए भनेर यहाँ लेखियो भने मिस्टेक भयो, त्यो बुझिएन, त्यहाँ जे छ त्यही सारियो। अब हामीले के भन्नुपर्छ, स्टेफेन हकिङले गरेको मुख्य काम भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण खोज स्टेफेन हकिङले गरेको मुख्य काम हो भनेर लेख्नु पर्यो। बुझ्नुभयो नि? ल, यस्तै गरेर अर्को प्रश्नमा पनि गइहालौँ। प्रश्न भनिएको छ अपाङ्गता भएकाहरूले के कस्ता काम गरेका छन् भनेर हामीले अघि पढेको। ल भन्नुहोस् त, यहाँ त्यो लेखिहाल्नुपर्छ। यहाँ ल हेर्नुहोस् है, अपाङ्गता भएकाहरूले साहित्य रचना गरेका, हवाई जहाज उडाएका, सगरमाथा आरोहण गरेका, गाडी चलाएका, विभिन्न खेलहरू खेलेका जस्ता कामहरू गरेका छन् भनेर कस्ता काम गरेका छन् भनेर जुन यो प्रश्न सोधेको छ त्यही ढाँचामा चाहिँ तल पनि हामीले टुङ्गाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि? ल, घ नम्बर हेर्नुहोस् त, म पात्र हिंताबोध नगर्ने निष्कर्षमा किन पुगे? किन चाहिँ म पात्र भन्ने व्यक्ति चाहिँ आफू चाहिँ जुन केही पनि म गर्न सक्दिनँ जस्तो सोचिरहेका थिए, के कारणले गर्दा चाहिँ उनी चाहिँ हिंताबोध गर्नलाई चाहिँ नगर्ने सोचमा पुगे त भन्दाखेरि हेर्नुहोस् त है, विभिन्न अपाङ्गता भएकाहरूले पनि अपाङ्गताहरूले गर्ने कार्य जस्तै काम गरेका छन्, बौद्धिक र सृजनात्मक कार्यहरू गर्न सक्षम भएका छन् भने म किन हिंताबोध गर्ने, म हिंताबोध गर्दिनँ भन्ने निष्कर्षमा पुगेका छन्। त्यस्ता अपाङ्ग व्यक्तिहरूले त त्यसरी ठुला ठुला कामहरू गर्न सकेका छन् भने म चाहिँ किन चाहिँ हिंताबोध गर्ने, म पनि त सकिहाल्छु नि भन्ने म पात्र निष्कर्षमा पुगेका छन् भनेर भन्नुपर्छ। बुझ्नुभयो भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न पनि नभुल्नु होला है त भन्दै आजलाई यति।